सुखिन भवन्तु। ऋण मुक्तिका लागि सर्वश्रेष्ठ उपाय बताउँछु आज म तपाईलाई। जुन व्यक्तिमा कर्जाको भार एकदमै धेरै छ, जुन व्यक्तिलाई ऋणको बोझ धेरै छ र कर्जा ऋण चुकाउन सकिरहेको छैन, करोडौं रुपियाँको ऋण लिएर यता दिनुभयो, उता तिर्नुभयो, यताबाट सापट माग्नुभयो, उता लगेर बुझाउनुभयो, उताबाट लिनुभयो, यता दिनुभयो, अब त्यो तिर्न एकदमै धेरै कठिनाई भइरहेको छ तपाईलाई। मेहनत जारी छ, परिश्रम जारी छ, दुःख गरेको गरै छ, तर ऋणबाट मुक्ति पाउने छाँट छन्द नै छैन। घरको सारा सदस्य यही तनावमा, यही परिवारका सम्पूर्ण सदस्यहरू यही ऋणको तनावमा अल्झिरहेका छन्। देशको विषमताले धेरै मान्छेलाई यस्तो परिस्थिति दिइरहेको छ। त्यसकारण आज म तपाईलाई यो कर्जा मुक्तिको लागि श्रेष्ठकर उपाय, स्कन्द पुराणमा बताइएको प्रसङ्ग कर्जा मुक्तिको लागि श्रेष्ठकर उपाय बताउँछु आज म तपाईलाई। स्कन्द पुराणमा के भनेको छ त भन्दा, कर्जा ऋण मुक्तिका लागि सारा वृक्षहरूमध्ये श्रेष्ठ वृक्ष बरको वृक्ष, वटवृक्ष, बरको वृक्ष भनेर भनेको छ। यसैले प्रशासनिक कर्मका लागि, मानसिक तनावबाट मुक्तिका लागि, दुःख परेशानी र उल्झनबाट मुक्ति प्राप्तिका लागि बटकेश्वर महादेवको स्मरण पूजा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यदि तपाईमा एकदमै धेरै ऋण भारले च्यापेको छ, कर्जा भारले थिचेको छ तपाईलाई भने त्यो ऋण चुक्ता गर्न जति दुःख गरे पनि तपाईले सकिरहनु भएको छैन भने तपाईले बटकेश्वर महादेव अर्थात् बरको रुखको फेदमा गएर गर्ने उपाय म तपाईलाई बताउँछु आज। बरको वृक्ष भनेको त थाहा छ नि तपाईलाई। यो बरको वृक्षलाई बटकेश्वर महादेवका रूपमा लिइन्छ है। तपाईले गर्ने के त भन्दा एक लोटा जलमा थोरै अलिकति पिसेको चामलको पिठो मिसाइदिनुस्। एक लोटा जल लिनुस्, त्यो जलमा चामलको पिठो मिसाउनुस् अलिकति, हैन। तपाईले चामलको पिठो कसरी बनाउनुस् भने चामल भिजाउनुस् अनि सफा सिलौटमा, नुन पिस्ने मसला पिस्ने गरेको सिलौटमा होइन है, सफा सिलौटमा त्यसलाई धोएर हुन्छ, कसरी हुन्छ, सकेसम्म आफूले मसला पिस्ने सिलौटभन्दा पनि अर्को सिलौट छान्नुहोस् र त्यो भिजाएको चामल मजाले सिलौटमा पिस्नुहोस्, मिलमा लगेर पिसेको हुँदैन है। त्यो पिसेको चामलको पिठो पनि त्यो जलमा मिसाउनुहोस्, एक लोटा जलमा मिसाउनुहोस् अनि त्यसमा अलिकति बेसार पनि मिसाउनुहोस् र तपाईले आफ्नो कामना भनेर, मतलब बटकेश्वर महादेव अर्थात् बरको रुखको फेदमा जाने, त्यो एक लोटा जल लिने, त्यसमा चामलको पिठो मिसाउने, त्यसमा अलिकति बेसार मिसाउने अनि त्यसपछि त्यो जल लिएर, त्यो लोटा लिएर तपाई बरको फेदमा जाने, बरको रुखको फेदमा जाने र आफ्नो कर्जा मुक्तिको लागि प्रार्थना गर्दै बरको फेदमा चढाइदिनुस्, खन्याइदिनुस्, समर्पयामी, अर्पण गरिदिनुस्। कृपया तपाईले यो सोमबारका दिन एउटै बरको रुखमा र एकै ठाउँमा तपाईले यो विधि तीनवटा सोमबार लगातार गर्नुहोस्। बरको फेदमा, बरको रुखको जरामा तपाईले लगातार तीनवटा सोमबारका दिन एकै ठाउँमा, आज जुन ठाउँमा तपाईले अर्पण गर्नुभयो, यो सोमबार तपाईले जुन ठाउँमा अर्पण गर्नुभयो, अर्को सोमबार अर्को सोमबार पनि त्यही ठाउँमा लगेर तपाईले अर्पण गर्नुहोस्। तीनवटा सोमबार लगातार यो विधि गरेपछि तपाईले अब के गर्ने त भन्दा तीनवटा सोमबार जब तपाईले तेस्रो सोमबार तपाईले त्यो जल, त्यसपछि पिठो अनि बेसार मिसाएको त्यो चिज समर्पण गर्नुहुन्छ। त्यो समर्पण गरिसकेपछि तपाईले बरको रुखमा, बरको फेदमा, जरामा अलिकति खोदल्नुहोस् र एउटा जरा निकाल्नुहोस्, जरा भाँच्नुहोस्, खनेर खोस्रेर त्यही बर वृक्षबाट जुन वृक्षमा तपाईले सोमबार तीन सोमबारको पूजा गरिसक्नु भएको छ त्यही फेदबाट खोस्रेर खनेर तपाईले जरा निकाल्नुहोस्, जरा, बरको जरा भाँच्नुहोस्, बरको जरालाई खोस्रेर ल्याउनुहोस् अथवा भाँच्नुहोस्, खोस्रेर जरा भेट्नुहुन्छ, भेटिसकेपछि पिट्ट तपाईले भाँच्नुहोस्। त्यो जरालाई ल्याइसकेपछि तपाईले कुनै धागोले राम्रोसँग बाँधेर, शुद्ध धागोले बाँधेर त्यो गलामा धारण गर्नुहोस् या त तपाईले आफ्नो खल्तीमा राखिराख्नुहोस्। तपाई हरेक दिन तपाईको खल्तीमा, तपाईको पकेटमा होस् अथवा तपाईले घाँटीमा धारण गर्नुहोस् र हिँड्नुहोस्। तपाई सधैँ है, तपाई यति काम गर्नुहोस्, 3 महिना लगातार तपाईले त्यो साथमा, तपाईको साथमा हुनु पर्यो। त्यो जरा, त्यो बरको जरा, मतलब बटकेश्वर महादेवको अंशले लक्ष्मीको अंश खिचेर ल्याउँछ। 3 महिनासम्म तपाईको साथमा रह्यो भने त्यो बटकेश्वर महादेवको अंशले लक्ष्मीको अंशलाई खिचेर ल्याउँछ, तानेर ल्याउँछ। बरको जरा यस्तो हुन्छ कि पानी परोस् नपरोस्, आकाशबाट पानी परोस् नपरोस्, त्यो बरको जरामा पानी मिलोस् नमिलोस्, मल होस् नहोस्, मल मिलोस् नमिलोस्, उसले आफ्नो जरा विस्तार गरिरहन्छ, उसले आफ्नो शाखा विस्तार गरिरहेको हुन्छ। जुन जरा तपाईले अलिकति भाँचेर ल्याउनुभयो, जुन जरा तपाईले खोस्रेर भाँच्नुभयो नि, त्यो जरा बाँकी जरा जब पलाएर विस्तार हुन्छ नि, तब तपाईको घरमा लक्ष्मी प्रवेश हुन थाल्छ। जुन जराबाट तपाईले अलिकति भाँचेर ल्याउनुभयो र तपाईले त्यसको अंश तपाईले गलामा धारण गर्नुभयो अथवा खल्तीमा राख्नुभयो नि, त्यो जरा जब पलाउँछ नि, तपाईले खनी खोस्री गरेपछि अथवा खनी खोस्रेर भाँचेर ल्याइसकेपछि तपाईले त्यो पूर्ण चाहिँ नबिर्सनु होला, फेरि माटोले पुरिदिनु होला ताकि त्यो जरा पुनः पलाओस्, फैलियोस्, सुकेर नजाओस्। बटकेश्वर महादेवको स्मरण। अब भाँच्नुभयो जस्तो यो तपाईँ अल्मलिनु होला, फेरि यो जरा भयो, यहाँबाट भाँच्नुभयो भने यहीँबाट त नपलाए पनि दायाँ बायाँबाट पलाउँछ नि, हो यो दायाँबाट बायाँबाट पलाओस् भन्नका लागि पनि तपाईँले माटोले पुरिदिनु पर्यो। बटकेश्वर महादेवको स्मरण सुखका लागि गरिन्छ। यो बरलाई बटकेश्वर महादेव भनिन्छ भन्ने कुरा तपाईँ बुझ्नु पर्यो। जसरी त्यो जरा विस्तार हुन्छ, तपाईको घरमा लक्ष्मीको आगमन सुरु हुन्छ, तपाईको कर्जा मुक्ति हुन सुरु हुन्छ र तपाईलाई कर्जा मुक्तिको मार्ग प्रशस्त भएर जान्छ। सोमबारका दिन बिहान बिहान ब्रह्म मुहूर्तमा उठेर नुहाई धुवाई गर्ने, त्यसपछि एक लोटा जलमा पिसेको चामलको पिठो र बेसार मिसाउने, त्यसपछि बरको फेदमा बरको जरामा गएर आफ्नो कामना भनेर तपाईले अर्पण गर्ने, समर्पयामी जलम समर्पयामी, त्यो लगेर तपाईले त्यहाँ अर्पण गर्ने। स्कन्द पुराणमा प्रष्टसँग बताइएको छ दुःख, गरिबी र कर्जा मुक्तिको उपाय भनेर यो विधि तपाईले गर्न सक्नुहुन्छ। सही तरिकाले पूर्ण आत्मविश्वासका साथ यो उपाय गर्नुहोस् र आफ्नो काम र कर्म मेहनत चाहिँ छोड्दै नछोड्नुहोस्। फेरि दिनभर टिभी हेरेर बस्ने, काम नगर्ने, तर यो विधि गर्नेले अथवा यो काम केही पनि नगर्ने, मेहनत केही पनि नगर्ने, सङ्घर्ष केही पनि नगर्ने, यो विधि गरेर मेरो कर्जाबाट मलाई मुक्ति मिल्छ भनेर तपाईँ घरमै बस्न थाल्नुभयो, काम गर्नु भएन, कर्म गर्नु भएन भने यस्तो व्यक्तिलाई शिव महादेवको आशीर्वाद प्राप्त हुँदै हुँदैन। फेरि अल्छी, फटाहा, बेइमानी, धोकेबाज, सुताहालाई ईश्वरको साथ कहिल्यै पनि मिल्दैन। तपाईँलाई थाहा होला नि यो कुरा पनि, थाहा छ नि यो कुरा त। ऋण कर्जा के गरी लाग्यो? घर बनाउँदा, सम्पत्ति जोड्दा, परिवारका सदस्यको उपचार गर्दा, बालबच्चाको पढाइ लेखाइका लागि, व्यापार व्यवसाय गरेर उन्नति गरौँ भन्दा लागेको हो कि जाँड रक्सी मांस मदिरामा लागेको ऋण हो? जुवा तास खेलेर लागेको ऋण हो कि अर्का कसैलाई अरू कसैलाई खुवाएर तरुनी घुमाएर लागेको ऋण हो? सही कर्म गर्दा गर्दै लागेको ऋण मुक्तिका लागि सही तरिकाले शिव भक्तिमा मन लगाउनुहोस्, यो विधि गर्नुहोस्, बटकेश्वर महादेवको यो विधि गर्नुहोस्, बरको फेदमा बरको पूजा गर्नुहोस्, तपाईँले ऋणबाट मुक्ति अवश्य मिल्छ। गलत सोच र गलत प्रयोग भएकाहरूले साथमा अथवा गलत सोच र गलत प्रयोग भएकाहरूको साथमा भगवान कहिले पनि सकारात्मक हुनुहुन्न। तपाईँले यो कुरा नजरअन्दाज गर्नुहोस्, तपाईँले यो कुरा हेक्का राख्नुहोस् मेरो प्यारे मित्र। तपाईँमा सही कर्म छ, सङ्घर्ष जारी छ, मेहनत गरिरहनु भएको छ, आफ्नो दुःख जारी छ र पनि तपाईँलाई कर्जाबाट मुक्ति मिलेको छैन भने लेखेर राख्नुहोस्, यो विधि सही तरिकाले गर्नुहोस्, वर्ष दिनभित्र तपाईँको ऋण चुक्ता हुन्छ। तर ऋण पनि गलत तरिकाबाट ल्याएको, गलत तरिकाले प्रयोग भयो, इस्तेमाल गलत तरिकाले भयो, अब आशा पनि दुःख नगरिकन तिर्ने छ भने यो दुःख नगर्दा हुन्छ। चेतना भया। ओम नमः शिवाय।